यस शाखाका पूर्व अध्यक्ष क्याप्टेन रिटायर ताम डाँगाज्यू र पूर्व अध्यक्ष लेख
मिडियाबाट।
मिडियाबाट देखिहाल्यो।
राणाज्यू र पूर्व अध्यक्ष हेमा राणाज्यू र लिङ्ग तामाङ अध्यक्ष ऋषिराम राणाले कति गर्यो भनेर होइन, र त्यसमा एकदमै राम्रो गरेको छ। अब आज बिदाई भएर पनि यिनीहरूको 30मा फ्लाइट छ, 29सम्मै कार्यक्रमै छ भनेपछि उनीहरूको एकदमै 6 महिनाको प्रोग्राम चाहिँ झन्डै एकदमै व्यस्तता भए। त्यो चाहिँ तपाईँ हाम्रो एउटा गौरव हो। र विशेष त दुईजनै अब एकदम अनुशासित कलाकार हुन्। उनीहरूले अब हामीलाई सबभन्दा ठुलो गौरव कुरा चाहिँ के हो भने 6-6 महिना बस्दाखेरि धेरै कुराहरू सुन्नुपर्छ, समाजले धेरै बेहोर्नुपर्छ, त्यही माथि अझै रिस्की हुन्छ, कसले के भन्ला उसले के गर्ला भन्ने कुराहरू हुन्छ। त्यो प्रति हामीलाई केही भएन कि हामी ढुक्क भइयो। उनीहरूको जुन अनुशासन, जुन उनीहरू यहाँ चलेछन्, जसरी इष्टमित्रसँग बोलेका छन् र आफ्नो कलाको प्रस्तुति गरेका छन्, त्यो देख्दाखेरि चाहिँ एकदमै हाम्रो शाखा विशेष मौसम युके हाम्रो शाखा चाहिँ एकदमै भाग्यमानी पनि हो।
हामी सबैले अनुभव गर्ने चिज हो अनि आफ्नो मनमा छ त्यो फिल। त्यति भन्दै त्यति मात्रै होइन, एउटा त्यसको लागि स्याम्बोलिक एउटा कुनै एउटा चिन्ह त राख्नु पऱ्यो होइन। हाम्रो नर्मल सानो एउटा सधैँ चल्छ त्यो अनुसार एउटा खाता र फुलको गुच्छा हाम्रो जगमाया सुनार
धन्यवाद।
आमालाई अगाडि आइदिएर ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हजुर, यसको लागि चाहिँ हाम्रो अब भाइस चेयरम्यान भनौँ कि अब महिला अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ यो खाता र फुलको गुच्छा उहाँलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
जानु, म फोटो खिचिदिन्छु म।
आमा उहाँ को हुनुहुन्छ भने उहाँ पनि यतातिर फर्केर बस्नुहुन्छ, हजुर पनि देख्नुहुन्छ अब।
बोल्नु खोज्नु भयो?
के बोल्नुहुन्छ हजुर?
कार्यक्रमतिर गीत गाउन जाँदा चाहिँ यसो म गर्ने हो, जिब्रो खासै लाग्दैन अथवा आकार प्रकार जान्दिनँ, छनछिन आउन्न, के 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 भनेर गफ लाएर यसो त्यसै त्यही बोल्दा पनि कमेडी गरेको भनेर रमाइलो मान्नुहुन्थ्यो। अब यहाँनिर अब मैले साह्रै मिलाएर बोल्दा अब सबै कुरा छ मलाई मनमा होइन, अब कसले कति गर्नु भएको छ है, अब त्यो कुराहरू कतिपय कुराहरू चाहिँ व्यक्त गर्न नजानिँदो रहेछ, नसकिँदो रहेछ है, मनमा छ। हजुरहरूले धेरै गर्नुभएको छ हाम्रो लागि। अब सँगै आउनुहुने प्रसाद दाई पनि हुँदै हुनुहुन्छ। ठुलो कुरा त एकदमै प्रसाद दाईलाई अब दाईको यो दोस्रो जीवन, अनि त्यसपछि हाम्रो भेट, हाम्रो सङ्गत पनि भर्खर भर्खर, उहाँ पनि एकदमै सङ्गत गर्नको लायक मान्छे, त्यो पनि खुसी लाग्छ, एकदमै राम्रो मान्छेहरूको सङ्गत पनि पाइयो भनेर। अनि सुन्नु भएको छैन र?
त्यसतिर फर्केका त्यो
दाइ त साँच्चै जानुभएछ, मैले खास अर्कै भनेर हो, त्यो सेन्टीतिर जान्छ कि भनेर अलिक ठुलो बोल्न पठाएको।
अनि ठिक छ। अनि अब 6-6 महिना तपाईँहरूको साथ सपोर्ट रहिरह्यो, घरि घरमा बोलाएर खाना दिनुभएको छ, फेरि पोको बोकाएर पठाउनु भएको छ होइन, त्यो गुण त अब त्यो दिनु भएर मात्रै मलाई त्यस्तो लागेको पनि होइन, तपाईँहरूले गर्नुभएको छ हाम्रो लागि एकदम धेरै गर्नुभएको छ। एकदमै खुसी छु म पहिलोचोटि के युके आउन पाएँ। अब फेरि फेरि त अब के थाहा के हुन्छ, आउन पाइन्छ कि पाइँदैन कि को मार्फत आइन्छ के हुन्छ होइन, तैपनि हजुरहरूसँग भेट त अवश्य हुन्छ, नेपालमा भए पनि अब युकेमा भए पनि। हजुरहरू नेपाल आउनुहुँदा पनि सम्झिनु होला हामीलाई होइन, हजुरहरूको लागि अवश्य पनि समय छुट्याउने छु। हजुरहरू पनि थोरै समय लिएर नेपाल जानुहुन्छ। हजुर हामीले चाहिँ अध्यक्ष उपाध्यक्षलाई मात्रै भेट्ने होइन, हामी संस्थाको सबै युएचएसबीको सबैजना हाम्रो मेरो फ्यामिली हो है, सबैजना प्रत्येकजना जो नेपाल जानुहुन्छ तपाईँहरूको समय भएसम्म सम्झिनु होला, हामी फेरि भेटघाट गरेर यसो कफी चिया गफ पनि गर्न सकिन्छ है। अब के भन्ने, अब मेरो त खुसी व्यक्त गर्ने नै छैन। अब 6-6 महिना बसियो, त्यो समय अवधिमा एकदमै धेरै अब बाउको भूमिका निर्वाह गर्नुहुने वीर दाई अनि आमाको भूमिका निर्वाह गर्नुहुने मेरो आन्टी हुनुहुन्छ।
होइन, धेरै राम्रो
छिमेकी।
इम्प्रुभ भएको सक्यो है, उ गर्ने है। र आज चाहिँ भाउजू आउनु भयो
1 रुपियाँ बिदाउ हो, सादा मनको चाहिँ अब गाउँ
देवबेदी भावुक है ठिक छ।
51 रुपियाँ बिदाउ हो।
बल्ल बल्ल त्यहाँ
कति पठाउनु मनै थिएन, त्यस्तो कलाकार अहिलेसम्म पाएको पनि थिएन। साथी जस्तै दिदी बहिनी जस्तै गरेर
जस्तै भिआइपी चाहिँ
कहिले नबिर्सने है।
धेरै
जे गर्नुभयो ठिक गर्नुभयो।